नमस्ते सबैजनालाई, आजको भ्लगमा फेरि पनि हजुरहरूलाई स्वागत छ। आज चाहिँ बिहानको सबै काम सकिसकेको छ, पूजा गर्ने, खाना पकाउने, खुवाउने सबै काम सकिसकेको छु। भाँडा पनि सफा गरिसकेँ। अब चाहिँ यो बढारेर पुस्न मात्रै बाँकी छ। त्यही नै हो, आज के के गर्छु भन्ने कुरा हजुरहरूले भ्लग हेर्नुपर्छ।
आज चाहिँ बिहानैदेखि नै मलाई अलिक बढी नै धमाधम छ। घर सबै सफा सुग्घर गर्दैछु। एकदमै सिँढीहरू पनि फोहोर भएकोले माथिदेखि बढार्ने पुस्ने सब गरेको छु। धेरै नै धुलो थियो, रुमहरू पनि फोहोर थियो, माथिको रुमहरू बढारिसकेको छु। अब किचन पुसिसकेपछि चाहिँ म तल जान्छु अनि तलको आँगन पनि सबै बढार्छु। धुलै धुलो भएको छ, पानी हालेर पखाल्छु भन्ने सोचिरहेको थिएँ। पखाल्न चाहिँ आज म नभ्याउने भएँ, माथि छत पनि पखाल्नु पर्ने छ। त्यही नै हो साथीहरू, दिनै पछि काम यस्तै नै हो। प्राय एक दिन बढार्ने भने चाहिँ धुलै धुलो हुन्छ घर। आज चाहिँ अलिक बढी नै व्यस्त छु म।
मैले चाहिँ घर पुसपास सबै सकिसकेँ, खाना खाएर भाँडा सफा गरेर घर पुस्ने काम सबै सकिसकेँ। अब चाहिँ माथि जानुपर्छ साथीहरू।
You on my shoulders as long as I'm able. Scare the monsters under your bed. Deep and abiding liking for you is all I need. Until my heart gives in, I will do everything I can for you. You will grow up in the blink of an
एकचोटि मजाले पखाल्नु छ।
But no matter what comes your way, I will stay right here beside you to catch you.
यो चाहिँ मैले मजाले पखालिसकेँ, सुकेको छ अहिले, यस्तो भएको छ। पानी पर्न लागेको छ क्या, एकदम धुमेको जस्तो भएको छ बाहिर चाहिँ।
If you fall deep and abiding, liking for you is all I need. Until my heart gives in, I will do everything I can for you.
साथीहरू, आज चाहिँ म एउटा DIY गर्न गइरहेको छु। घरको रेगुलर काम सकेर खाली समयमा त्यत्तिकै बस्नुभन्दा केही गरौँ भन्ने लागेर आज बसेको छु। अब हजुरहरू पनि हेर्दै जानुहोस् म के बनाउँछु है।
यो कार्टुनको चाहिँ बनाउँदैछु, यसमा यसलाई ऱ्याप गरेर बनाउने, यो साइड लगाऊँ। अब चाहिँ यो पनि काट्नु छ।
मैले चाहिँ एउटा वाइवाई चाउचाउको कार्टुन लिएको छु, त्यसै गरेर एउटा चामलको बोरा लिएको छु क्या, जुटको। हजुरहरूले पनि जुनसुकै कार्टुन अनि यो जुटको बोरा लिन सक्नुहुन्छ। अनि त्यस पछाडि चाहिँ मैले अर्को पनि कार्टुन लिएको छु। यो वाइवाई चाउचाउको कार्टुन चाहिँ हल्का पातलो छ नि त,
एकदमै पातलो छ नि त, त्यही भएर चाहिँ साइडको यो साइडलाई अलिकता बाक्लो बनाउनको लागि यसरी काटेको छु। अब म यसमा यसरी यसलाई यो यसरी ग्लु लगाएर यो टाँस्छु। त्यसै गरेर यो भित्रको भाग पनि बनाएको छु, यो पनि पातलो छ। यसको लागि चाहिँ मैले यहाँ एउटा यो रेडी गरेको छु, यो राखेर गर्छु भित्र यहाँ चाहिँ तललाई। अनि त्यसै गरेर यो साइडलाई चाहिँ यो छ यसरी यहाँ लगाउने, त्यसै गरेर यो साइडमा पनि लगाउँछु, यो साइडमा पनि लगाउँछु र अलिकता यसलाई बाक्लो बनाउँछु।
काम गर्दै हजुरहरूलाई केही कुरा सेयर गर्न मन लाग्यो।
यो चाहिँ कसैले भनेको लाइन हजुरहरूलाई सुनाउँदैछु। 25 वर्ष कमाई, 25 वर्ष रमाई, 25 वर्ष दबाई, अनि के छ र मान्छेको जिन्दगी, त्यसैले बाँचौँ हाँसी हाँसी रमाई। कसैले भन्नुभएको लाइन हजुरहरूलाई मैले सुनाउँदैछु। यो संसारमा प्रत्येक मानिस खुसी हुन चाहन्छ, सुखी हुन चाहन्छ, त्यही पनि दुखी छ। तुलनात्मक हिसाबमा आफ्नो काममा सधैँ व्यस्त हुने मान्छे प्राय खुसी हुन्छन्। एकदमै सही लाग्यो मलाई चाहिँ यो। त्यसैले चाहिँ काममा व्यस्त हुनुपर्छ साथीहरू, काम चाहिँ गर्न छोड्नु हुँदैन, आफूलाई इच्छा लागेको काम गर्नुपर्छ। अर्को कुरा चाहिँ साथीहरू, खुसी र सुखी हुनुको सूत्र चाहिँ इमान्दारिता पनि हो रे क्या। अर्काको भलो चिताउने व्यक्ति कहिले दुखी हुँदैन अरे। कति राम्रो है यो कुरा चाहिँ हामी सबैले मनन गर्नुपर्ने रहेछ। यी राम्रा राम्रा कुराहरू चाहिँ मैले अरूबाट नै सुनेको कुरा हजुरहरूलाई सेयर गरेको हुँ। यस्तो सकारात्मक कुराहरू सुन्दा चाहिँ आफूमा पनि सकारात्मक सोच आउँछ, त्यसैले हजुरहरूलाई पनि सेयर गरेको हुँ। हजुरहरूसँग गफ गर्दा गर्दै मैले चाहिँ कति काम गरिसकेँ अब देखाउँछु है हजुरहरूलाई।
मैले चाहिँ यसमा डबल गरेर राखिसकेको छु यो बाक्लो गर्नलाई। यताको साइडमा चाहिँ यसरी गरेर राखेँ। अब चाहिँ यसलाई कपडामा ऱ्याप गरेर अनि त्यहाँ राख्ने। यसमा पनि अब यो फेभिकल लगाएर यसलाई टाँस्ने, यसरी बनाउने है। यो चाहिँ यस्तो बनाएँ। अब चाहिँ यसलाई
यसमा चाहिने कपडा चाहिँ म यो कार्टुन नापेर चाहिँ छुट्याउँछु।
Wish that I could stay in this moment forever, so I can hold you in my arms. I will carry you on my shoulders as long as I'm able. Scare the monsters under your bed. Deep and abiding liking for you is all I need. Until my heart gives in, I will do everything I can for you.
चाहिँ यस्तो भयो हेर्नु है, कार्टुनको यहाँ चाहिँ जुट राखेको छु हैन, माथिबाट कपडा यस्तो भएको छ। यहाँ भित्र चाहिँ यो हल्का ठुलो भयो क्या यो, र पनि मैले भित्र चाहिँ यस्तो छ, बाहिर चाहिँ यस्तो भयो। यो साइड चाहिँ मैले हल्का सिलाइ गरिदिएको छु। अब चाहिँ मैले यहाँ चाहिँ एउटा लुटकन यस्तो झुन्ड्याउनलाई लिएर आएको छु, कहाँ राखेँ पर्खिनु है। यसलाई चाहिँ यहाँ डिजाइन गरेर हल्का एउटा उ छ, यसलाई यस्तो गरेर यहाँ ठ्याक्क यसरी राखेर अनि यसले चाहिँ यहाँ ग्लु लगाएर टक्क यस्तो गरिदिन्छु। अनि कस्तो देखिन्छ भन्नु ल क्या साथीहरू। यहाँ चाहिँ टक्क यो राखिदिन्छु, हेर्नु है कस्तो देखिन्छ। यो कलर चाहिँ केही म्याचिङ भएन, जे थियो त्यही लगाइदिन आँटेको मैले। ल हेर्नु है यस्तो भयो, कस्तो देखिएको छ भन्नु होला। ल मेरो DIY यस्तो भएको छ, हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा त्यो पनि भन्नुहोला। यसरी चामलको बोरालाई पनि मैले युज गरेको छु। यो चाहिँ माथिको यो पर्दाको नै कपडा हो मेरो, यसरी मैले युज गरेको छु। यसरी बेकारका सामानहरूलाई पनि हजुरहरूले युज गर्न सक्नुहुन्छ। अनि हजुरहरूले यही कुरा बजारमा किन्नु पर्दा धेरै महँगो पनि पर्न जान्छ। अलिकता आफूले मेहनत गरियो भने यति राम्रो आफूले बनाउन सकिन्छ। मलाई चाहिँ राम्रै लाग्यो, हजुरहरूलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट बक्समा भन्नुहोला है। हजुरहरूलाई पनि यो मैले बनाएको बक्स उपयोगी लागेमा हजुरहरूले पनि यसरी बनाउन सक्नुहुन्छ। आजको भ्लगबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते अनि बाई। लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है।